आज म तपाईहरुलाई कोरियामा यसको नेपाली यसको कोरियन नाम हो जिङसन है, जिङसङ होङसाम भन्छ है, कोरियन नाम होङसाम हो, यसको इङ्ग्लिस नाम हो जिङसङ। जिङसङ कसरी खेती गरिन्छ त कोरियामा, त्यो म देखाउँदैछु। तपाईहरुको यो डाँडामा जति पनि देख्नुभयो, उतादेखि लिएर अनि यहाँबाट लिएर यसरी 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 यतैसम्म यो जति पनि देख्नुभयो यो यहाँ खेती गरेका छन् कोरियनहरूले है। अब यस्तो डाँडामा खेती गरेका छन्। यसलाई चाहिँदो रहेछ भिरालो पाखा, भिरालो पाखामा खेती गऱ्यो भने राम्रो हुँदो रहेछ। जस्तो त्यहाँ देख्नुभयो तपाईहरुले यो पराल बिछ्याएर है, यसरी पराल बिछ्याएर होइन, अब त्यहाँभित्र चाहिँ जुन यस्तो बिरुवाहरू छ है, बिरुवाहरू अब उम्रिँदैछ, उम्रिने क्रममा छ होइन, यस्तो पराल बिछ्याएर रोपेको छ है। अब यसरी यसरी गरिँदैछ कोरियामा। अब यो तपाईँको यो जिङसन भनेको यो इनर्जी ड्रिङ्क हो है। अब यहाँ यसलाई चाहिने पानीहरू होइन, अब यताउति चाहिन्छ भनेर यहाँ कोरियनहरूले यसरी होइन, अब यसको लागि पूर्व तयारी है यसरी लगाएको छ है। यसरी पानीहरू पनि पाइपहरू यहाँबाट यसरी लगेर अब कहाँसम्म हो होइन, कसरी गर्ने हो, यो सबै पाइप लगेको छ अब है माथिसम्मै। अब देख्नु होला हो माथि डाँडामा पुरै जिन्सन खेती गरेको है, होङसाम खेती गरेको कोरियनले है। अब यो एकदमै महँगो चिज, यसको जडीबुटी बन्छ है, यसको ड्रिङ्कहरू बन्छ है। अब यहाँ भित्रैबाट देखाउँछु म, ल हेर्नुहोस् यसरी यसरी माथिपट्टि यो यस्तो यस्तो खाले छ जुन घामको किरणहरू त्यति नपरोस् भनेर होइन, यसरी लगाउने गरिएको छ कोरियामा। ल हेर्नुहोस्, यो बिच बिचमा हो त्यहाँ देख्नुभयो है, उम्रिएको छ होइन, उम्रिएको छ होइन। यसको तलको जरा हो मेन भनेको यसको जरा हो खाने है। यसको जरा तपाईँको अब हेरी हेरी हुन्छ होइन, महँगो खाले सस्तो खाले यसको जरा चाहिँ हेरी हेरी हुन्छ होइन। यो जराबाट यिनीहरूले मेडिसिनहरू गराउँछ होइन, रुगाखोकीको दबाईहरू भयो, अनि त्यसपछि मेडिसिनहरू भयो, अनि इनर्जी ड्रिङ्कहरू भयो। यसको इनर्जी ड्रिङ्क चाहिँ कोरियामा एकदम महँगो पर्छ। ओरिजिनल इनर्जी ड्रिङ्क त एकदमै महँगो, तपाईँको 30-35 हजार नेपाली एउटा एउटा सानो लगभग लगभग 200-250 एमएलको बोतललाई पनि त्यति महँगो पर्छ है। सस्तो त अब सस्तोमा नि पाउँछ होइन, एकदम सस्तोमा नि पाउँछ। अब तपाईँको 500 रुपियाँ नेपाली 500 रुपियाँमा होइन एक बोतल जुस सानो लगभग 500 रुपियाँमा तपाईँको नेपाली 500 रुपियाँमा होइन 400 एमएल 500 एमएलको आउँछ एउटा बोतल है यसको जुस चाहिँ। तर त्यो जुस चाहिँ ओरिजिनल होइन, त्यो चाहिँ केही मात्रा मात्रै फ्लेभर मात्रै मिसाएको हुन्छ। तर यसको ओरिजिनल किन्नु हो भने तपाईँको एकदम महँगो पर्छ, लगभग भनिसकेँ नि 25,000 होइन, 10,000 नेपालीदेखि लिएर 15,000, 20,000, 25,000, 30,000 नेपालीसम्म पर्छ। यसको यो होङसाम यो खाइसके पछाडि यसको फाइदाहरू धेरै छन् है। यसले तपाईँको ढाड दुख्नेदेखि लिएर होइन, अनि यो तपाईँको यो के भन्छ यो नपुंसकता, यो मर्दाङ्गी भन्छ नि, मर्दाङ्गी वापस ल्याउने भन्छ होइन। अब त्यो यसको रेड जिन्सन भन्ने नि हुन्छ है, एउटा रेड जिन्सन भन्ने नि हुन्छ होइन। अब अर्को दुई थरीको हुन्छ जिन्सन पनि। अहिले त यो इन्डियातिर नि खेती गरेका छन् भन्ने सुन्छु होइन। अब कोरियामा, जापानमा र अमेरिकामा अब व्यापक मात्रामा यसको खेती गरिन्छ है। धेरै राम्रो चिज पनि हो, हेल्थ बेनिफिट्सको लागि धेरै राम्रो चिज है। इम्युनिटी पावर बढाउँछ यसले, यो खाने मान्छे है इम्युनिटी पावर बढाउँछ है। अनि तपाईँको यो जस्तो बच्चा भएन यो भन्ने यो समस्याहरू हुन्छन् जुन होइन, मान्छे अब लेडिजको बोइजको जसको पनि होइन, अब त्यस्तो मान्छेले नि होइन खाना एकदम उपयुक्त हुन्छ होइन, धेरै नै राम्रो चिज है। अब यहाँ चाहिँ यसरी गरिन्छ यो खेती। 6 वर्ष होइन, 5-6 वर्षमा बल्ल यो तल जरा फस्टाएर बल्ल उखल्ने टाइम हुन्छ। त्यस पछाडि बल्ल यसलाई उखलेर अनि यिनीहरूले लगेर प्रशोधन गराएर अनि त्यसरी गराउने गर्छ। तर महँगो पनि महँगो पर्छ। लगभग यहाँ कोरियनहरू आइरहेको छ, यहाँ लगभग 3-4 दिनमा हेर्न आइरहेको छ है, हेर्न आइरहेको छ। अब गोन्नी, अब झारसार पलायो भने चाहिँ गोन्नी क्यार्नी यताउति अब सबै गरिरहेको हुन्छ। यसरी गरिन्छ कोरियामा होङसाम जिन्सनको खेती। अब यो अलिकति जरा हालिसके पछाडि, ठुलो भइसके पछाडि होइन, म फेरि अर्को भिडियो बनाउने छु। त्यति बेला कोरियनहरूले काम गरेको सहित होइन, अब कसरी उखल्दो रहेछ, जरा कत्रो हुँदो रहेछ, त्यो सम्बन्धी भिडियो बनाउँछु। त्यतिन्जेलको लागि अब धैर्य गर्नुहोला। मेरो च्यानल अब मन पराउनु भएको छ भने लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला है, गरिदिनुहुन्छ भन्ने आश गरेको छु। हस् त, सबैजना आरामसँग रहनुहोला। कोभिड-19, अब अहिले धेरै महामारीको रूपमा फैलिएको छ होइन, आफ्नो ख्याल गर्नुहोला, सुरक्षितसँग बस्नुहोला। हस् त, धन्यवाद। यति भन्दै बिदा हुन्छु म।